नमस्कार, मेरो शुभ नाम वीरबहादुर बडुवाल, कट्टीपुर वडा नम्बर 1, 14 धारा गाउँ पञ्चायत भनेर उति बेला पनि वडा नम्बर त यो 7 भन्थे। अहिले हाल अब वडा नम्बर 1 कट्टीपुरै गाउँ भन्छ। परिवारको सङ्ख्या त अब 3 छोरा 3 छोरी भनेपछि अब नाति 3 6 12 12 14 जना जति लगभग छौँ। कोही काठमाडौँ छन्, कोही कैलाली छन्, कोही अब बेङ्गलोरतिर पनि छन्, कोही नेपालगञ्ज पनि छन् त। घरमा अहिले चाहिँ 6 जना जति छौँ लगभग। अहिले आफ्नो खेतीपाती गर्ने, गाई भैँसा पाल्ने, गोरु हलो जोत्ने, 5-6वटा बाख्रा पालेका छौँ, बसेका छौँ। अरू ठिकै छ। अहिले मकै तिउन तरकारी केही फलेन, अरू कुराहरू सब राम्रै छ। यहाँको बसोबास ठिक छ। अब चाहिँ 67 68मा भत्ता दिने भने आएको छ। 68 अब 12 गते चैतदेखि 68मा लाग्यो भने फर्म भर्नु पर्ला, काहीँ पैसा वैसा दियो भने पालिनु पर्ला। भत्ता आस बाँचेपछि भत्ता आस भयो, मऱ्यो त सित्तैमा। जाली अब यहाँ हाम्रो घरभन्दा 1-2 घरभन्दा तल कटेको छ, अझै बाँकी छ। त्यो खोलाले घर लिन लागेको छ पल्तिर। अब त्यो जाली साली त अलिकति भएको छ, अब कोही जङ्गलै छ। पहिला त यहाँ स्कुल बनायौँ, अस्पताल बनायौँ, राम्रो थियो, चौर थियो, गाई भैँसी खेल्ने, बल खेल्ने थियो। अहिले त छैन, अहिले त कहाँ सब खतम भएर अहिले त चाहिने गाई बाख्रा हिँड्ने बाटो मात्रै छ। यहाँको स्तरीय सरकारले अब हेर्या भन्नु छ, खै स्कुलले मेरो भन्नु छ, अब स्थानीय सरकारले पनि अब हेर्या भन्नु छ। पहिलाको भन्दा अहिले अलि पानी पिसानी त भयो, यहाँ हिँड्नलाई त सजिलो छ। अरू कुरा त बाटाघाटा कोही नाली साली पनि खोलेका छैनन्, पक्की पनि बनाएका छैनन्, पानीको निकासा पनि छैन। जनसङ्ख्या त लगभग यहाँ कति 600 भोट परेका हुन्, 750को विजय भएको हो भनेपछि त यहाँ त जनसङ्ख्या धेरै छ नि, 3600 छ। मतदाता सङ्ख्या त यहाँ 3500 छ लगभग। अब कोही इन्डिया छन्, कोही कहीँ छन् र मत खसिया कम हो, नत्र त मतदाता त यहाँ धेरै छ हाम्रो वडामा। फल्ने कुरो त अब धान खेती फल्छ, मकै खेती, आलु खेती, यस्तो सागसब्जी केही फल्दैन। बिमौसमी चिजहरू केही पनि छैन यहाँ। मौसमी चिजहरू अब बर्खा खेती, हिउँदो खेती, हिउँदो गहुँ, बर्खा धान। फलफुल त अब त्यही हुन्, मेवा सेवा यस्तै हुन्, अम्ला सम्ला भन्न जान आम, अम्ला, कटहर यस्ता चिजहरू त अब लगाइएका छन्। अब भएपछि अझ बेमौसमी अरे केही बेचिँदैन यहाँ, को बेच्ने हुन् भने पर कृषि धन्दा गर्ने मान्छेले त केही बेच्न सकेका छैनन् यहाँ। हामी अब कृषिमा आबद्ध छैनौँ, हामी आफ्ना घरेलु कृषिमा छौँ। त्यस्तो तालिमै गरेका छैनौँ। तालिम गर्ने मान्छे पनि छन् यहाँ, कतिका घर बाँसका उ छन्, 1500 3000 पनि ल्याएर आएका छन्, कसैले बाख्रा खोट पाएका छन्। हामीले केही पाएका पनि नै, केही खाएका पनि नै। पुरानै पुर्खाको आफ्नो खेतीपाती गरी खाएका मान्छेले गरेका छन्। अहिले नयाँ तालिमहरू केही पनि छैन, न बिउ बिजन छ, न केही छ, मुला खेती छ, न आलु खेती छ, न चाहिने केही छ। नयाँ तालिम केही पनि छैन। पुरानो हलो कोदालो पुरानो पुर्खाकै चलन हामीले गरेर खाएका छौँ, गर्छौँ, खान्छौँ। कोही हामीलाई तालिममा बोलाउँदैनन्, कोही बैठकमा बोलाउँदैनन्, कोही बिउ बिजन भनेको कस्तो हो, कहाँ कृषि छ, कहाँ के छ हामीलाई थाहा छैन। बिउ बिजन भन्दा त बैठक भए पनि थाहा पाउँदैन। अहिलेको सरकार, अहिलेको स्थायी सरकार भएबाट त मलाई त झन् आज यो तालिम छ, यो काम छ भनेर कसैले भन्न आएको पनि छैन, भनेको पनि छैन, केही थाहा छैन। म त हेर्न पनि जान्दैन, कहीँ पनि जान्दैन, न घरमा वाइफाई छन्, न मोबाइल हान्न जान्छु। उही पुरानै चलन छ, कसैले मुखले भनेपछि थाहा पाउँछु, नत्र नै। अन्तिममा भिडियो हेरेर बसेका दाजुभाइ दिदीबहिनीलाई धन्यवाद।